नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सङ्घीयताको विषय अहिले पछिल्लो पटक निकै सकसमा परिणत भएको छ। जुन जुन दलले सङ्घीयतालाई आत्मसात गरे ती दलहरू अहिले आएर सङ्घीयताको औचित्यमाथि प्रश्न चिन्ह लगाउँदैछन्। सात प्रदेशको खाका कति वैज्ञानिक छ र कति सान्दर्भिक छ? नेपालमा सङ्घीयता आवश्यकता कि औचित्य या जबरजस्त निम्त्याइएको मुद्दा हो? र सङ्घीयता साँच्चै नै सकसमा परेको हो त? र सङ्घीयता जुन किसिमको सोचमा ल्याइएको थियो त्यो किसिमले सङ्घीयता बन्दैछ त? यिनै विषय प्रसङ्ग र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा आज हामी विशेष रूपमा विश्लेषण गर्दैछौँ। आजको यो विश्लेषणमा सहभागी हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं समाजशास्त्री डाक्टर विष्णु दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी। र
हामी सिधै विषय प्रसङ्गमा प्रवेश गरौँ।
ठिक छ,
अहिले सङ्घीयताको विषय यति पेचिलो बनेको छ, संविधान कार्यान्वयनको एउटा मुख्य पाटो भनेको सङ्घीयता, तर जुन जुन प्रमुख राजनीतिक दलले सङ्घीयता अथवा संविधान घोषणा गरे, नेपाली जनतालाई संविधान दिए, त्यसको एउटा मुख्य पाटोमाथि उनीहरू नै प्रश्न चिन्ह उठाउँदैछन्। सङ्घीयता आवश्यकतामाथि र औचित्यमाथि उनीहरू बहस गर्न थालेका छन्। तपाईँ यसलाई के र कसरी हेर्दै हुनुहुन्छ?
यस्तो छ सुनिलजी, यो हामीले चाहिँ खास सङ्घीयता भनेर अहिले जसरी आएको छ यो मुद्दा, त्योभन्दा अगाडि राज्य पुनर्संरचना भन्ने छ नि संविधानमा, जुन संविधानको एउटा अन्तर्वस्तु के थियो भन्दा राज्य पुनर्संरचना गर्ने भन्ने थियो। राज्यलाई केन्द्रीय राज्यलाई चाहिँ केन्द्रीय एकात्मक राज्यलाई चाहिँ बिस्तारो सङ्घीय राज्यमा परिणत गरेर जनताहरूलाई जति सक्दो धेरै अधिकार सम्पन्न बनाउने र राज्यलाई चाहिँ अझ उत्तरदायी बनाउने दुईटा उद्देश्य थियो। र यसमा चाहिँ हाम्रो सङ्घीयता आयो होइन। र सङ्घीयता अब चाहिने आवश्यक थियो थिएन, अब जुन राजनीतिक दलको एजेन्डा भए पनि त्यो यति बेला संविधानमा लेखिसकेको छ र सङ्घीयताको एक हिसाबले चाहिँ फिलोसफिकली चाहिँ यो अवस्था चाहिँ स्ट्रक्चर बनिसकेको छ, अब यसलाई लागू गर्न बाँकी छ अहिले होइन। अब यो कन्टेक्स्टमा चाहिँ सङ्घीयता चाहिँ अब जुन दलहरूले यसलाई
सङ्घीयता त आइसक्यो, संविधानमै दर्ज भएर सङ्घीयता सङ्घीय मुलुक हामी भइसक्यौँ, अब कार्यान्वयन हुन बाँकी छ होइन?
भइसक्यो, लागू हुन बाँकी छ, अब बाँकी छ यसलाई चाहिँ होइन। हजुर,
तर नेपालको सन्दर्भमा सङ्घीयतामाथिको आवश्यकता, औचित्यता अथवा नेपालमा सङ्घीयता कतिको न्यायोचित छ भन्ने सवालमाथि अहिले बहस भइरहेछ। नेपालमा सङ्घीयता आवश्यक छ?
यसो छ, अब हामी नेपालमा सङ्घीयता अब यो चाहिँ राजनीतिक एउटा एजेन्डाको रूपमा चाहिँ आयो र हामी जनतालाई चाहिँ उत्तरदायी सरकार बनाउनको लागि राज्य पुनर्संरचना मात्र सङ्घीयता आयो। नेपालमै सङ्घीयता आवश्यक छ छैन भन्ने कुरामा चाहिँ दुईटा दृष्टिकोणले हेर्नुपर्छ।
होइन, मैले भन्न खोजेको समाजशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि तपाईँ त समाज बुझेको मान्छे होइन, त्यस नेपालको सामाजिक संरचना, नेपालको जनसङ्ख्याको अवस्था, भूगोलको बनावटको अवस्था, जनताको सोचको विकासमा नेपालमा सङ्घीयता अनि छिमेकी मुलुकहरू जो चीन र भारत छन् उनीहरूको स्वार्थ, यसको सम्पूर्ण परिणामको विश्लेषण गर्दाखेरि नेपालमा सङ्घीयता कतिको आवश्यक छ?
यस, म आउँदैछु एकदम। यसो छ सुनिलजी, अब यसलाई चाहिँ दुईटा दृष्टिकोणले हेर्नुपर्छ। एउटा अन्तर्राष्ट्रिय स्तरको छ नि हाम्रो अहिलेको दुईटा देशको बिचको एउटा अवसरको रूपमा जुन नेपाल अवस्थित छ नि त, सामरिक महत्त्व भन्छौँ हामी होइन, त्यो महत्त्वको आधारमा हेर्दा पनि हामीलाई सङ्घीयता जरुरी छ। एउटा एक्सटर्नल फोर्सको रूपमा हामीले हेर्नुपर्छ होइन।
किन?
किन छ भने जस्तो हाम्रो देशको भूबनौट कस्तो छ भने इँटा आकारको छ, लामो लम्बाइ छ, हाम्रो भूगोल पनि पृथक छ। एकातिर हामीले हेर्दाखेरि के देखिन्छ, तराईको समथल भाग छ, एकातिर चाहिँ हाम्रो हिमाल छ। र हामी प्रत्येक भूगोलमा पनि के छौँ भने पूर्व मेचीदेखि महाकालीसम्ममा यति धेरै डाइभर्सिटी छ र त्यो डाइभर्स भूगोलमा बस्ने जनताहरूमा पनि सांस्कृतिक विविधता छ होइन। र हाम्रो माइक्रो सोसल इन्स्टिट्युसन भन्छौँ नि हामी, सामाजिक रूपले चाहिँ के छ भने एउटा सरकार छ, अर्को हाम्रो कस्टमले हाम्रो समाज चलेको छ। जस्तो हेरौँ तराईमा के छ, बहुविवाह प्रचलन भएको समाज हामीसँगै छ, अहिले पनि छ हैन। र फेरि त्यही हिमालमा जाँदा के छ, बहुपति प्रथा भएको समाज पनि धेरै त्यो सानो भूगोलभित्रको चाहिँ प्र्याक्टिसमा त्यो देखिन्छ, अझ पनि देखिन्छ। अब केन्द्रीय राज्य के छ भन्दा मैले म्यारिजको मात्रै इक्जाम्पल लिएँ, म्यारिजको मात्रै इक्जाम्पल लिँदा हाम्रो संविधानमा व्यवस्था भएको छ एउटाले एक पटकमा एउटा बिहा गर्नुपर्छ होइन, तर हामी कहाँ दुवै प्र्याक्टिस स्टिल अहिले पनि छ। र यस्ता त यति धेरै विविध, अब हामीले हेर्नुहोस् वनस्पतिमा त्यतिकै धेरै विविधता छ, प्राणीमा त्यति धेरै विविधता छ, यो चराचुरुङ्गीहरू हाम्रो यति बायोडाइभर्सिटी छ र क्लाइमेटमा त्यति जति भिन्नता छ हाम्रो संस्कृतिमा त्यति नै धेरै भिन्नता छ। र पूर्व मेची र महाकालीको हाम्रो भाषा मिल्दैन, हेर्नुहोस् मिल्छ मिल्दैन नि, कति धेरै हाम्रो बोलीको लवज मिल्दैन, यति धेरै जात जातिहरू हामी यति धेरै समृद्ध छौँ नि। यो सबलाई चाहिँ एकात्मक काठमाडौँको राज्यले चाहिँ राज्य गरेर सबैमा उत्तिकै सेवा दिन सक्छ भन्ने कुरा त यति बेला हाम्रो विकास योजनाहरू नै ले दिएको उपलब्धि नै आफ्नै सामु चाहिँ प्रमाणित छ नि त। त्यसो हुनाले त्यो मोडलले चाहिँ जनतालाई जति राज्यको मूल मकसद भनेको के हो भने जनतालाई चाहिँ सेवा दिने हो। सेवाको हिसाबमा त हामी संरचना जति जति बनाए पनि त्यो फङ्सनल त देखिएन नि। त्यसो हुनाले अब एकात्मक राज्यभन्दा पनि सङ्घीय राज्यको प्र्याक्टिसले चाहिँ जनतालाई कतिको सेवा दिन्छ भन्नको लागि यो राज्य पुनर्संरचना मार्फत के आएको भने यो सङ्घीयता चाहिँ अगाडि आएको छ। र सङ्घीयता फिलोसफिकली दुईटा कुरामा आधारित आयो, एउटा भूगोललाई बेस गर्यो र अर्को जनसङ्ख्यालाई गर्यो। त्योभन्दा पनि अरू धेरै कुरालाई गर्नु पर्थ्यो। एउटा सांस्कृतिक धरोहरलाई, किन पर्यटनको यत्रो धेरै प्रचुर सम्भावना भएको देश छ, अब हाम्रो हर्बल्सहरूमा यति धेरै अपर्च्युनिटी छ। अब चिन र भारतको बिचको मैले भने नि बाह्य कारणहरू पनि किन छ भने चिन र भारतको बिचमा चाहिँ जुन हामी चाहिँ ब्रिजको रूपमा छौँ र आजभन्दा धेरै अगाडिदेखि नै यसको चाहिँ एउटा ट्रेडिसनल ट्रेडिङहरू छ होइन। यी कुराहरूले धेरै अवसरहरू छ। एउटा सानो इक्जाम्पल मात्र हामीले के थियो भने यो खुम्बु रिजनमा 1970सम्म प्र्याक्टिस थियो यो होइन, 1970सम्म के थियो भने जोमो भन्ने याकमा चाहिँ एउटा हर्डिङ सिस्टम, त्यसको चाहिँ प्रोडक्ट चाहिँ छ नि हाइब्रिड निस्किन्थ्यो, त्यो चाहिँ खच्चर भन्छौँ नि हामी। त्यो खच्चर चाहिँ के थियो भने चिन र हामी चिनसँग पनि तिब्बतको केही प्लेटुहरूसँग पनि र यता तल पनि व्यापार गर्नको लागि चाहिँ त्यो हाम्रो चाहिँ यातायातको साधनको रूपमा थियो। बिस्तारै हाम्रो बाटोको संरचना हो, यी धेरै कुराले त्यो हरायो नि। अनि हिजो पनि त्यो त्यही प्र्याक्टिसमा थियो र अबको पनि त्यो अवसर त त्यसरी हिजोकै इतिहासले देखाइसकेको छ नि हामीलाई।
तपाईँले भन्न खोज्नु भएको सामाजिक, आर्थिक, राजनैतिक, भूगोल, जनसङ्ख्याको आधारमा नेपालमा सङ्घीयता आवश्यक छ,
छ, आवश्यक छ, किनभने विविधता छ, समाज विविधता छ।
विविधता छ हामीसँग, हाम्रो समाज।
एउटै राज्यको प्रकृतिले सबैको आफ्नो उद्देश्य र उनीहरूको उद्देश्यहरू पुरा गर्न सक्दैन। त्यस कारणले सङ्घीय राज्य भनेको चाहिँ केन्द्रीय राज्यभन्दा अझ अझ बढी उत्तरदायी हुन्छ।
अब म तपाईँले त यो आवश्यकतामाथि प्रस्ट्याउने प्रयास गर्नुभयो।
हजुर,
अब अहिले जुन आधारमा सङ्घीयताको खाका राजनीतिक दलहरूले तयार गरेका छन्, 7 प्रदेशको खाका, तपाईँलाई यो कतिको वैज्ञानिक लागेको छ, कतिको यो नेपाल सुहाउँदो छ र नेपालले कतिको आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक यावत मुद्दामा यसले यो 7 प्रदेशलाई धान्न सक्छ,
यसो सुनिलजी, यो कुरामा चाहिँ के छ भने हामीलाई आवश्यक 7 प्रदेश हो या होइन चाहिँ एउटा प्रश्न हो कि होइन, एउटा छ होइन।
त्यो पनि बहसको विषय छ।
तर मूल कुरो चाहिँ के छ भने हामीले प्रदेश निर्माणका आधारहरू चाहिँ के के बनायौँ भन्दा मूल त भूगोल र जनसङ्ख्या मात्र बनायौँ, त्योभन्दा बाहेकको धेरै कुराहरू जस्तो हामीले 5 विकास क्षेत्र जुन पञ्चायत मोडल भन्छ नि होइन, त्यसमा चाहिँ रिजनल प्लानिङ क्षेत्रीय विकासको अवधारणा अन्तर्गत आएको होइन। त्यसलाई प्र्याक्टिस गर्दा के हेरेको छ भन्दा ग्रोथ एक्सेस बनाएको छ। केही क्षेत्रहरूलाई चाहिँ तराई र पहाड हिमाल चाहिँ जोड्ने एउटा ग्रोथ एक्सेसको रूपमा, जस्तो हेर्नुहोस् कोशी ग्रोथ एक्सेस भन्छ होइन, अनि अर्को हाम्रो चाहिँ यो गण्डकी ग्रोथ एक्सेस होइन, यसरी चाहिँ कर्णाली ग्रोथ एक्सेस र यो अर्को क्षेत्रको काठमाडौँ ग्रोथ एक्सेस, यसरी चाहिँ र ग्रोथ एक्सेसको रूपमा वीरगन्जदेखि मध्यमाञ्चलमा वीरगन्जदेखिबाट हामीले के थियो भने केरुङसँगको र यता सिन्धुपाल्चोकको तातोपानीसम्मको एउटा ग्रोथ एक्सेसको रूपमा डेभलप गर्दा जनतामा भर्टिकल इन्टिग्रेसन भन्छ होइन। भर्टिकल इन्टिग्रेसन भनेको कम्तीमा माथि आखिर रिसोर्स त डाउनफलै हुन्छ नि, जेसुकै भए पनि हेर्नुहोस् हामी बेसी र चाहिँ लेकको कुरा हेर्दा लेकबाट जहाँ टेम्परेचर छ त्यहाँ फर्टिलिटी छ होइन। मानिसको पपुलेसनको जनसङ्ख्या त अहिले पनि झर्दो छ नि त माइग्रेसनले होइन। त्यो झर्दै गर्दा खालि जनसङ्ख्या मात्र झर्दैन, त्यहाँ के झर्छ, रिसोर्स पनि झर्छ। र रिसोर्सको चाहिँ जुन हामीले जनसङ्ख्याको चाहिँ मुभमेन्ट भन्छौँ नि हामी, डिस्प्लेसमेन्ट होइन, त्यो डिस्प्लेसमेन्टमा के देखिन्छ भन्दा केही रिसोर्सेस लिएर आउँछन् र केही रिसोर्सेस लिएर फेरि माथि उक्लिन्छन् हो। त्यहाँ चाहिँ के हुन्छ, रिसोर्स एउटा इकोसिस्टमको रूपमा मेन्टेन भयो। त्यस कारण एउटा ज्वलन्त उदाहरण के छ भने हामीसँग उभौली र उधौली हेर्नुहोस्, जति चिसो हुँदै जान्छ मानिस तल झर्दै जान्छन्, जति गर्मी हुँदै आउँछ उनीहरू त्यहाँ माथि जान्छन्। त्यसको दुईवटा आधार छ, एउटा त्यहाँ भएको रिसोर्स र जनसङ्ख्याको बिच पुग्दैन, त्यस कारण बाहिरबाट आउटसोर्स गर्नुपर्छ, त्यस कारण पनि जनसङ्ख्या माइग्रेट हुनैपर्छ। र त्यो माइग्रेट हुँदाखेरि त्यहाँको क्याटलहरूलाई पनि लिएर जाँदा के हुन्छ, एकातिर तल्लो बेल्टमा माथिको हर्बल्सहरूदेखि सबै लिएर व्यापार पनि हुन्छ। अर्को त्यहाँ भएको रिसोर्सेस त सधैँ क्याटलहरूले खाँदा खाएर चाहिँ गाईबस्तुले खाँदा त त्यो त उम्रिनै पाउँदैन, त्यो पनि रिजेनेरेट हुने समय हुन्छ। यो त यति वैज्ञानिक आधारले बनेको हाम्रो थियो नि 5 प्रदेश होइन। त्यो 5 अब एकैछिन सुनिल, मैले अलिक क्लियर गर्छु।
तपाईँको
5 प्रदेशलाई अब हुन सक्थ्यो होला, अब त्यसले मात्र सक्दैन भने दलहरूले बुझेर 7 प्रदेश ल्यायो होला, तर 5 प्रदेश आफैमा वैज्ञानिक चाहिँ थियो भन्ने चाहिँ त्यसले धेरै आर्थिक राजनैतिक जस्तो राष्ट्रिय एकता भन्छ नि होइन, धेरै पिपलको तराई र चाहिँ पहाड र हिमालको बिचको एकताको कुराहरू होइन, यो पनि जोडेको देखिन्छ। अर्को कुरा हेर्नुहोस्, त्यही एउटै प्रदेशभित्र पनि कति भेरी छ। वीरगन्जमा हेर्नुहोस्, बहुपत्नी विवाह प्रथा चलन छ, किन जमिनदारको धेरै श्रीमती ल्याउने चलन छ। ठ्याक्कै तपाईँ जानुहोस् कहाँ भन्दा टिबेटियन बोर्डरमा हेर्नुहोस्, त्यहाँ बहुपति प्रथा। त्यो कारण के भन्दा त्योसँग रिसोर्स कम छ, जुन रिसर्च भएर फ्याक्टै आइसकेको छ। हामी त्यसका आधारमा बनाएको प्रदेशलाई चाहिँ हामीले मानेनौँ र नयाँ दियौँ। अब त हामीसँग यति बेला विकल्प छैन नि त। अब 5 प्रदेश ल्याउनु भनेको अहिले भइरहेको पनि गुमाउनु हो। त्यसो हुनाले 7वटा प्रदेश जुन छ यसैलाई चाहिँ भर्खर कन्सेप्टमा छ, यो गर्भाधारण भएको छ, अब यो जन्मिन्छ र यसलाई हुर्काउनुतिर लाग्नुपर्छ, न कि अब जनमत सङ्ग्रह भन्छौँ होइन, त्यता जानुले चाहिँ हजुर यो हुर्किँदैछ।
यो पेटभित्रै हुर्किँदैछ, यो जन्मिसकेको छैन।
जन्मिसकेको भन्दा अब बच्चा जन्मिन्छ, डेलिभरीको लागि चाहिँ रेडी छ होइन, यो गर्भाधारण भइसकेको छ, 7वटा बच्चा जन्मिनलाई तयार छ, 7वटा बच्चा छन्, 7वटा बच्चा चाहिँ करिब करिब विकसित भइसक्यो। अब यसलाई चाहिँ उसले आफैले त जन्मेपछि फङ्सन गर्नु पर्यो, प्रदेश त अब बन्न
अहिले यो सरकारले मधेसको मागलाई सम्बोधन गर्ने उद्देश्यले, त्यो ध्येयले संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता गराएको छ। त्यसमा पनि प्रतिपक्षको त मत फरक छ, वो औचित्य खोज्दैछ।
फरक छ। हजुर,
मधेसी मोर्चाले पनि आंशिक रूपमा स्वीकारेको छ, तर पछिल्लो समय ठिकै छ भन्दैछ। भने पछाडि यो 5 नम्बर प्रदेश आज पनि आन्दोलित छ, हाम्रो प्रदेश टुक्राइनु हुँदैन भनेर। संशोधन प्रस्तावको यो चारवटा विषय छन् नि, सीमाङ्कन हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व। तपाईँलाई कस्तो लागिरहेछ यो?
यसो छ, यो दलहरूले जुन उठाउनु भएको छ नि, प्रदेश नम्बर 5 मा आएर अड्केको छ होइन, जसको संशोधनको विधेयक, मलाई चाहिँ के लाग्छ भने त्यो दुवै हिसाबले आफैमा चाहिँ दुवैको एक्टिभिटिज त्यति वैज्ञानिक र उत्तरदायी छैन। एउटा त के छ भने मधेसको माग मात्र हो भनेर त्यसलाई चाहिँ दर्तामा छ नि लगेको देखिन्छ एउटा होइन। जस्तो यहाँले भन्नुभयो नि मधेसको मागलाई एड्रेस गर्नलाई चाहिँ संविधान संशोधनको कुरा आयो एउटा, उसले चाहिँ एउटा यो पुनर्संरचनामा चाहिँ आफ्नो विरोध जनायो, एक मूल कुरो, त्यसले ब्लकेट पनि भयो, संविधान जारी भयो। अब त्यसपछिको पोस्ट कन्स्टिट्युसन सिनारियोमा चाहिँ के छ भने त्यसलाई केही संशोधन गरेर एड्रेस गरेर जाउँ। यसमा संशोधन भएर पनि वास्तवमा त्यति ठुलो असर केही पर्दैन, संशोधन नभएर पनि केही असर पर्दैन। तर मूल मुद्दा चाहिँ के छ भने त्यहाँ राजनैतिक सिन्डिकेट भन्छ नि अहिले, तर मानवशास्त्र दृष्टिकोणले चाहिँ अहिलेको त्यो ब्लकेटको र यो सर्फेसमा आएको कुराहरू चाहिँ मिल्दैन। किन मिल्दैन भने के अहिले राजनैतिक रूपले जुन क्षेत्र नागरिकताको कुराहरू छन् त्यो हिजो पनि थियो। नेपालको इतिहास हेर्नुहोस्, history of Nepal is the history of migration होइन, त्यो सबै माइग्रेट भएर आएको, को कहिले आएको भन्ने मात्र विवाद हो होइन, को आदिवासी र को कहिले आएको भन्ने। अस्ति भर्खर भुटानी शरणार्थीले पनि कतिले नागरिकता आएर लिइसकेका छन् नि, ती पनि अब माइग्रेसनमै हुन् हो। यसो हुनाले हाम्रो तराईमा त अझ धेरै जहाँ अहिले हामीले भन्यो फर्टिलिटी छ त्यहाँ माइग्रेसन नै हुने हो, कहाँबाट हुने भन्ने मात्र क्वेसन हो होइन।
अब एउटै कुरो हाम्रो देशको बाउन्डरीभित्र अहिले हामीले भन्यौँ नि होइन, क्लासिकल डेफिनेसन अफ स्टेटको हो, त्यहाँ जनसङ्ख्या चाहिँ कहाँबाट माइग्रेट हुन्छ भन्ने एउटा मूल कुरो चाहिँ त्यो। र अहिलेको संशोधनले चाहिँ समेट्न पर्ने कुरा चाहिँ के थियो भन्दै हामीले ग्रोथ एक्सेस कहाँ बनाउने, हाम्रो देशको हेडक्वार्टर्सहरू अब कहाँ कहाँ बन्छ प्रदेशहरूको, जनतालाई कति अधिकार दिनेमा चाहिँ वास्तवमा चाहिँ छ नि अहिले एक्सर्साइज गर्नुपर्ने जस्तो लाग्छ हो। अर्को कुरो त्यहाँको अर्थव्यवस्थाको छ नि प्रत्येकको आफ्नो स्पेसिफिक फिचर छ, जस्तो हाम्रो पर्यटन होइन, 5 नम्बरको मूल कुरो चाहिँ मलाई के लाग्छ भने त्यहाँ अहिले नागरिकता र सिटको लागि भन्दा पनि मूल कुरो व्यवसायको लागि। तपाईँले वीरगन्ज ब्लकेड हुँदा पनि ब्लक नभएको ठाउँ चाहिँ के हो, भैरवा नाका हो होइन। त्यहाँ के छ, धेरैजसो पहाडबाट माइग्रेट भएर आएकाहरूले के गरेका छन्, व्यवसाय र लगानी छन्, वर्चस्व छ, वर्चस्व छ।
पहाडी समुदायको बसोबासको वर्चस्व छ।
अब त्यसलाई आइसोलेट गर्ने बित्तिकै डेफिनेटली त्यो चेन्ज त हुन्छ, एउटा त त्यो गुम्ने खतरामा छ, त्यस कारणले पनि ब्लकेड हो होइन, अहिलेको जुन संशोधनको विरोध हो एउटा। दोस्रो कुरो त्यति मात्र छैन, अन्तर्राष्ट्रिय सामरिक महत्त्व पनि छ क्या त्यहाँ। एउटा गौतम बुद्ध जन्मिएको देश हो होइन, गौतम बुद्ध जन्मिएको भूमि भनौँ न हामीले हो, त्यो लुम्बिनी चाहिँ होली प्लेस भन्छौँ हामी, एउटा त्यो छ। दोस्रो कुरो के छ भन्दा त्यहाँको चाहिँ रिसोर्सेसहरू छ, त्यहाँबाट जुन रिसोर्सेस वाटर रिसोर्सेसहरू छ, अर्को एक्सेस पनि छ के। गोरखपुर त्यही ट्रेन नजिक छ नि, त्यहाँबाट बुटवलबाट गोरखपुर जाने बित्तिकै भारतको सम्पूर्ण बजारसँग एक्सेस छ होइन। एकातिरबाट अहिले नै भइरहेको एक्सेसको पूर्वाधारहरू हेर्दा हेर्नुहोस्, अहिले धेरै पूर्वाधार निर्माणहरू त्यो क्षेत्रमा भइरहेको छ विगत 10 वर्षदेखि। व्यवसायमा धेरै ठुला ठुला इन्भेस्टमेन्टहरू छ त्यहाँ। अर्को कुरो के छ, चीन पनि आफ्नो बदलिँदो परिवेशमा चाहिँ त्यहाँ धेरै लगानी बढाउन चाहिरहेको छ र आफ्नो पर्यटकहरूलाई चीनले 10% पर्यटकलाई चाहिँ लुम्बिनी घुम्न जाऊ भन्ने उसको अभियानमै ल्याउँदैछ। अर्को भारत पनि के चाहिरहेछ, बुद्धिस्ट सर्किट भनेर चाहिँ त्यहाँ रेलमार्ग चाहिँ लुम्बिनीसम्म ल्याउन चाहिरहेछ हो। अब राजनीति भनेको चाहिँ समस्या सिर्जना गर्ने होइन सुनिलजी, राजनीति भनेको अवसर सिर्जना गर्ने हो। त्यहाँको लोकल जो पोलिटिकल स्टेक होल्डर छ नि तिनले चाहिँ अवसर देखेका छन्
राजनीति भनेको चाहिँ समस्या मात्रै उल्टन गर्ने होइन, समाधानको उपाय र आर्थिक समृद्धिको पनि एउटा मौका हो, अवसर पनि हो।
होइन, समाधान निकाल्ने चाहिँ दिने हो राजनीति भनेको हो। यस यही कुरा हो। त्यो अवसर चाहिँ हामीले यहाँ काठमाडौँ बसेर भन्दा बुटवल बस्नेले धेरै देखेको छ अवसर।
अवसर
र के छ भने उसलाई त्यहाँ इमोसन जोडिएको छ, उसले के देखेको छ, आज म अब 5 वर्षभित्र मैले सबै दुवै जोडिएको छ,
उसँग भावना पनि जोडिएको हुन्छ, त्यसकारण त्यो प्रदेश विभाजन गरेको अलिक वैज्ञानिक छैन, अथवा त्यो 5 नम्बर प्रदेशको हेरफेर अलिक वैज्ञानिक छैन,
अहिले यसो छ, त्यस कारण त्यहाँकोहरूले रेसिस्ट गरिरहेछन्
त्यसकारण उनीहरू आन्दोलित छन्।
बस।
म एकैछिन आउँछु तपाईँसँग, विश्राममा जाने बेला भएको छ, त्यसपछि यिनै विषय प्रसङ्गमा म तपाईँसँग विश्लेषण गर्नेछु।
र अर्को कुरा के छ, हजुर
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी पछिल्लो राजनीतिक घटनाक्रम र त्योसँग राजनीति घटनाक्रमसँग जोडिएको संविधान कार्यान्वयनमा देखिएको सकस र सीमाङ्कनको विषयमा पछिल्लो पटक राजनीतिक दलले यसमा अलिकता फरक प्रस्तुति दिन थालेका छन्। मानवशास्त्रको दृष्टिकोणमा यसलाई कसरी हेर्न सकिन्छ र नेपालको सङ्घीयताको विषय कतिको सामाजिक विषय अन्तर्गत समाज सुहाउँदो छ भन्ने विषय प्रसङ्गमा आज हामी विश्लेषण गर्दैछौँ र विश्लेषणमा हामीसँग अलिक फरक पाटो जो प्राध्यापकमा संलग्न हुन्छ र लामो समयदेखि यो विषयमा अध्ययन पनि गर्दै आउनुभएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं समाजशास्त्री डाक्टर विष्णु दाहाल हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी 5 नम्बर प्रदेश र संविधान संशोधनको विषयमा नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा छलफल गर्दैथ्यौँ। अन्तर्राष्ट्रिय प्र्याक्टिसमा कस्तो छ? हुन त मसँग पनि केही मैले अन्तर्राष्ट्रिय प्र्याक्टिस सङ्घीयताको फाइदा बेफाइदा, सङ्घीयतामा गइसके पछाडि फर्किएका देशहरू र नेपालको सन्दर्भ भन्ने एउटा मैले आर्टिकल पढ्दै थिएँ, जस्तो फ्रान्स, भारत, दक्षिण अफ्रिका, सुडान लगायतका देशहरूको र समग्रमा हेर्दाखेरि 12वटा देश मात्रै सङ्घीयतामा पर्फेक्ट देखिए र अरू ठाउँमा यी जुन जुन विषय अहिले हाम्रा समस्याको रूपमा उठेका छन् ती देशमा पनि रहेछन्।
अब यसलाई कसरी सुल्झाउन सकिन्छ होला?
यसो छ सुनिलजी, जस्तो राजनीतिक व्यवस्थाहरू छ नि, सबै देशमा सबै व्यवस्था फाप सिद्ध हुँदैन,
सबै देशमा सबै व्यवस्था फाप छ भन्ने ग्यारेन्टी छैन।
सबै खालको व्यवस्था फाप सिद्ध हुँदैन होइन। यो चाहिँ कसो छ भने हामीले के के प्र्याक्टिस गऱ्यौँ त ऐतिहासिक रूपले हेरौँ न। हामीले राणा शासन प्र्याक्टिस गऱ्यौँ, प्रजातन्त्र लिएर आयौँ होइन। त्यसपछि प्रजातन्त्रपछि फेरि पञ्चायत व्यवस्था पनि हो, एकदलीय, त्यो पनि प्र्याक्टिस गऱ्यौँ। त्यसपछिबाट राजासहितको पार्लियामेन्ट पनि हामीले प्र्याक्टिस गऱ्यौँ होइन, मोनार्की सहितको पनि गऱ्यौँ। त्यसपछिबाट हामी गणतन्त्रमा गयौँ होइन त। यो सबै लामो अभ्यासले अब हामीलाई चाहिँ के अनुभव दिनुपर्छ भने यी सबै व्यवस्थाहरूका आफ्ना फाइदा थिए, आफ्ना व्यवस्था आफ्नो बेफाइदा थिए। यो संहिताको पनि फाइदा र बेफाइदा दुवै हुन्छ। र एउटा कुरा चाहिँ के छ भने हाम्रो यी सबै व्यवस्था छिटो छिटो किन परिवर्तन भयो त भन्दा एउटै कारण हो, विश्व राजनीतिक अर्थ राजनीति भन्छौँ होइन,
इको पोलिटिक्समा गयो विश्व।
विश्व अर्थ राजनीतिको छ नि को बाटो चाहिँ हामीले पक्रन नसकेर ती व्यवस्थाहरू चाहिँ अभाव सिद्ध भएका हुन्। किन मूल कुरो हाम्रो
अहिले जुन पञ्चायतकाल, त्यसपछि बहुदल, त्यसपछि राजाको एक्टिभ पोलिटिक्स भनौँ, राजाको पनि त्यो शासन, अनि त्यो सँगसँगै अहिले हामी यो गणतन्त्रलाई पनि संस्थागत गर्न नसक्नुको कारण चाहिँ हामी इको पोलिटिक्सको बहसमा हामी जाँदै गएनौँ।
एकदम यसो छ, हाम्रोमा के छ भने राजनीति छाता हो, अम्ब्रेला हो होइन, त्यसैले सब सेभ गर्छ भने चाहिँ हामी सबै समाधान राजनीतिमै खोज्यौँ कि। मूल कुरो के छ भने राजनीति समाधान दिने सूत्र चाहिँ हो, तर मूल कुरो राजनीति गर्दा अर्थ राजनीति हामीले गरेनौँ। तपाईँले यही कुरा हेर्नुहोस् न होइन, बुटवलमा अहिलेको बुटवलमा हेर्नुहोस्, धेरै जसो एन्टरप्रेन्योरहरू भएको ठाउँमा के छ भन्दा त्यहाँ धेरै मानिसको इमोसन जोडिएको छ कि जस्तो हो, यो देखिन्छ। काठमाडौँभन्दा अलिक फरक कन्टेक्स्ट देख्छु म चाहिँ त्यहाँ। अब हामीले सङ्घीयताको बहसमा जाँदा अरू सब विषय पेचिलो भएन, सीमाङ्कन पेचिलो भयो 5 नम्बर क्षेत्रको लागि होइन। र यो 7वटा प्रदेश निर्माणमा के भयो भने भारत र चिनसँगको एक्सेसलाई 6 नम्बर बाहेक अरू सबैको एक्सेस जोडियो। त्यसकारण त त्यो 5 नम्बरमा पनि नि नवलपरासीको केही क्षेत्रले 4 र 5लाई छ नि हो, दुईवटा छुट्याएर एक्सेस गर्नेतिर लाग्यो होइन। तर अब यो सबै कुराहरू सङ्घीयता सफल हुन्छ भन्नमा चाहिँ अब मूल कुरो के भने गाडी कसले चलाउँछ भन्दा गाडी कस्तो छ भन्दा पनि ड्राइभर कस्तो छ हो कि, ड्राइभर कस्तो छ होइन। ड्राइभर सिपालु छ भने पनि बिग्रेको गाडीलाई चाहिँ बनाई बनाई आफ्नो दक्षताले प्रयोग गरी गरी लैजान्छ होइन। र जब ड्राइभरसिपमूलक छैन भने जति राम्रो गाडी पनि के गर्छ, बिगार्दै लैजान्छ। त्यसो हुनाले
चालक अत्यन्तै कुशल हुनु पर्यो र त्यो सिकारु हुनु भएन।
कुशल हुनु पर्यो, भएन सिकारु हुनु छ एकदम।
सिकारु भयो भने दुर्घटना हुन्छ। अहिले हाम्रो सङ्घीयताको प्र्याक्टिस त्यही देखियो होइन,
सङ्घीयताको पनि करिब करिब त्यस्तै देखिन्छ, त्यही देखिन्छ होइन। अर्को कुरो के छ भने हामीले भारत र चिनबाट पनि यति बेला सिक्नुपर्छ। चिनमा चाहिँ सी जिनपिङको अहिले शासनकाल योभन्दा पनि अगाडि होइन, र भारतमा अहिले नरेन्द्र मोदीको उदयसँगै छ नि धेरै राजनीतिक डिस्कोर्सहरू चाहिँ चेन्ज भएको छ कि एउटा एकदम धेरै फेरबदल भइरहेछ।
फेरबदल भइरहेका छन् र तीव्र गतिमा भइरहेछन् फेरबदल।
र अर्को कुरो के छ भने अब हामीले 52 सालपछि 51 सालपछिबाट चाहिँ जस्तो देशमा माओवादी द्वन्द्वहरू चर्के होइन, तर चिनको विकासलाई चाहिँ हामीले सरस्वती के गर्यौँ भने माओको चाहिँ योगदानलाई बढी कदर गऱ्यौँ। र मैले यसो भन्न खोजेको होइन, माओको योगदान कम भनेको होइन, तर त्योभन्दा अगाडि चिन चाहिँ केमा छ भने अहिले पनि कन्फ्युसियस थ्योरीमा चाहिँ चिनको विकास सम्भव भएको हो। कन्फ्युसियस थ्योरी भनेको व्यवहारवादी सिद्धान्त हो होइन, फिलोसफी भन्दा पनि त्यो व्यवहारवादी कुन चाहिँ व्यवहारिक छ र हाम्रो सङ्घीयता चाहिँ त्यो कन्फ्युसियस फिलोसफीको डायलेक्टिकल मोडलले चाहिँ हेऱ्यो भने मलाई लाग्छ हाम्रो यहाँ
मैले तपाईँलाई सवाल जोड्न खोजेको कुन, हामी त धेरै देशको सङ्घीयताको परिकल्पना ऊ देशमा यस्तो छ त्यो देशमा त्यस्तो छ भन्दैछौँ। हामीलाई चाहिँ अलिकति हामीले आत्मसात गर्नु पर्यो भने कुन देशको सङ्घीयता हाम्रो लागि अनुकूल हुन्छ?
होइन, हामीलाई कुनै देशको मोडल पनि फिट हुँदैन। किनभने जो हाम्रो संरचना हाम्रो बनावटलाई यसो हेरौँ न, हेर्नुहोस् है, भूगोलमा हामी यति डाइभर्स छौँ, जनसङ्ख्यामा यति डाइभर्स छौँ, हामीले हाम्रो विवाह प्रथा त त्यति फरक छ अरूको भन्दा, त्यसमा हाम्रो जात जातिहरू कति छन् हेर्नुहोस् है, हाम्रो भाषाभाषी कति छन् हो, हाम्रो लिपि नै कति छ हो, हामीसँगको प्रत्येक 5 किलोमिटर रेडियसभित्र नै क्लाइमेट फरक छ।
हाम्रो संरचना बनावट कस्तो छ?
यति डाइभर्स सोसाइटीमा हाम्रो बेग्लै खालको सङ्घीयताको मोडल हुन्छ, त्यो अब हामी प्र्याक्टिस गर्छौँ।
भएको देशमा कसैको हामी तर किन हामी भारतबाट धेरै नै भारतको सङ्घीयताको उदाहरण प्रस्तुत गर्छौँ? हामी भारतको सङ्घीयता र नेपालको सङ्घीयतामा काहीँ मिलेमतो, काहीँ मेल खान्छ?
यसो छ नि सुनिलजी, अहिलेसम्म हामीलाई चाहिँ सङ्घीयताको प्र्याक्टिसै गरेका छैनौँ।
कस्तो
सङ्घीयताको भर्खर कन्सेप्ट बनाउँदैछौँ। कन्सेप्ट बनाउँदा पहिलो हामीसँग के छ, भारत नजिक छ एक। अर्को कुरो हामीलाई भारतको कुराहरू धेरै थाहा छ, दोस्रो कुरो।
थाहा छ?
अर्को कुरो के पनि हो भने हामीले कस्तो मोडल बनाउने भन्न त हामीले मानिसको विचार दिमाग के हुन्छ भने क्रिएटिभ भन्दा इमिटेटिभ हुन्छ कि क्रिएट गर्न त अलिक सिर्जना गर्न समय लाग्छ होइन, त्यो सृजनशीलता कम हुन्छ, अर्काको अनुकरणीयता हाम्रो बढी छ यो एकदम।
कपी गर्न अथवा आयातित हामीलाई ल्याउनको लागि सहज हुन्छ।
त्यसो हुनाले अनि हामीले के गर्छौँ, अर्काको मानिसको नेचर हो संस्कृति राजनीति सबै अरूबाट इन्फ्लुएन्स हुने अनि त्यसमा काटछाँट गरेर आफ्नो मोडल बनाउने र त्यसलाई इम्प्लिमेन्ट गर्ने होइन, त्यो देखिन्छ, त्यो पनि देखिन्छ।
नेपालको जियो पोलिटिक्स नै त्यही खालको छ।
अर्को कुरा के छ भने हामीलाई कस्तो मोडल चाहिन्छ भन्दाखेरि अब हाम्रो यो डाइभर्स समाजभित्र चाहिँ जुन हामीले प्र्याक्टिस गर्न खोजेको एउटा 7वटा प्रदेशको मोडल छ नि, यसैमा चाहिँ अब के के भर्दा चाहिँ यो पूर्ण हुन्छ भन्ने चाहिँ अब हाम्रो बहस हुनुपर्छ।
यो अहिले भइरहेको जुन 7 प्रदेशको विभाजन, सीमाङ्कन, नामाङ्कनको त पछि अब त्यो विषय अलिक पछाडि छ।
बहस
सीमाङ्कन, नामाङ्कन, क्षेत्राङ्कन गर्दाखेरि अहिले प्रमुख राजनीतिक दलका नेताले जसरी गरिरहेका छन्, जो आफै वैज्ञानिक, आफै विज्ञ, आफै नै त्यसको चाहिँ लेनदेन गरिरहेछन्, यो कतिको सुहाउँदो छ, कतिको समय सान्दर्भिक छ, कतिको वैज्ञानिक छ यो?
यसो छ, अब हामीले तिनवटा दलहरूले जुन मिलेर छ नि, मेजर तिनवटा दलहरूले मिलेर संविधानमा चाहिँ सही गरे अथवा हो उनीहरूकै इनिसिएसनमा बाँकी अरूले यसलाई एक्सेप्ट गरे। अब यो कति वैज्ञानिक छ भन्दाखेरि यो कसरी गरियो होइन, के गरियो भन्ने प्रक्रियामा जानु फेरि पुरानो बाटो फर्किने कुरा हुन्छ होइन।
होइन, मैले भन्न खोजेको उनीहरूले जुन प्र्याक्टिस अहिले उनीहरूले आफूले गरिरहेछन्, एउटा आफै नै सो निर्णय गरिरहेछन्, त्यो चाहिँ त्यो कतिको वैज्ञानिक छ?
अब अहिले चाहिँ के देखिन्छ, अहिले के देखिन्छ भने मानिस
हाम्रो मेचीदेखि महाकालीको बसोबास, जात जाति, भाषा, संस्कृति, सामाजिक बनावट, भूगोलको अवस्था अनुसार यो बनेको छ कि छैन र यो प्रमुख तीन दलको प्र्याक्टिस कतिको न्यायोचित छ भन्न खोजेँ मैले।
एकदम ठिक सुनिलजीले भन्नुभएको कुरा म ठ्याक्कै आउँछु। अहिलेको यसो सिनारी हेर्दा के देखिन्छ भने नि, अरू प्रदेशमा खास त्यति सीमाको विवाद देखिएन, त्यसो हुनाले ती प्रदेश चुप छन्। सीमाको विवाद भनेको अहिले संशोधन मार्फत आयो नि, मूल कुरो त तराईसँग जोडियो, 2 र 4 को कुरा, 2 र 5 को कुरा थियो होइन,
2, 5 र थोरै 4।
थोरै 4 होइन, त्यो तिनवटाको कुरा थियो होइन। अब यहाँ हामी आउँदाखेरि दलहरूले प्र्याक्टिस गरेको उनीहरूको चाहिँ रवैयाहरू भनौँ न, दलको रवैया चाहिँ के छ भने देशमा सङ्घीय प्रणाली कसरी विकास गर्ने, जस्तो हामीले सीमाङ्कन भनेको त एउटा कम्पोनेन्ट हो कि सङ्घीयताको नि, सीमाङ्कन भनेको एउटा कम्पोनेन्ट हो, त्यो टोटल कम्पोनेन्ट होइन। अहिले जसरी चाहिँ व्याख्या भएको छ नि, त्यो अहिले व्याख्या भएको चाहिँ के हो भने इन्फर्मेसन हो कि मिसइन्टरप्रिटेसन हो। र कसैलाई चाहिँ के छ भने यो देशमा सङ्घीयता लागू होस् नहोस् त्यति सरोकार छैन, आफ्नो क्षेत्र जोगिनुपर्छ। र मूल कुरो के छ, 165 प्रत्यक्ष सिटहरूमा त धेरै क्षेत्रहरू त फेरि त्यहाँ किचलो हुँदैछ नि त, फेरि त्यहाँ पनि विवाद हुन्छ। भनाइको अर्थ के हो भने यो मूल मुद्दा चाहिँ अहिलेको सीमाङ्कन हो जस्तो मलाई लाग्दैन कि जनता, यदि जनताप्रति नेताहरू उत्तरदायी हुने भने यो ठुलो विषय पनि होइन, किनभने एउटा प्रदेशले अर्को प्रदेशलाई कहीँ गएर रोक्ने ठाउँ पनि छैन। यो त आखिर केन्द्रीय राज्यको त दायित्व हुन्छ नि त, सबै प्रदेशको बिचको समन्वय गर्ने। किन त्यहाँ अहिले हामीले भनेको सङ्घीयताभित्र के हुन्छ, भूगोल हुन्छ, त्यसमा राज्य हुन्छ, केन्द्रीय राज्य एउटा हुन्छ, त्यसपछि त्यहाँ कल्पना गरेको मोर देन 2 गभर्मेन्ट्स भन्छौँ हामी, स्थानीय एउटा प्रदेश राज्य हुनसक्छ, त्यसपछिबाट अझ त्योभन्दा नि स्थानीयमा पनि पावर कति डेलिगेट गर्ने भन्ने कुरा त कुरै भएकै छैन। केन्द्रीय राज्यले संविधानमा भएअनुसारका केही कुराहरूको अधिकार राखेर त्यसको पनि बाँडफाँड भएको छैन नि त, ती त धेरै कानुनहरू बन्नै बाँकी छ। र मलाई के लाग्छ भने यो सीमाङ्कनको कुरा नै यति पेचिलो चाहिँ एउटा प्रदेशमा भयो भने बाँकी अरू धेरै कुराहरूमा कसरी मिल्छ र मिल्छ जस्तो देखिनँ। किनभने
त्यसो भए तपाईँको आशय र आशंका चाहिँ यस्तो देखियो कि राजनीतिक दाउपेचले मात्रै यो समस्या सृजित हो र
त्यो पनि राजनीति पनि भनिन्न, म त्यो राजनीति पनि हो जस्तो किन लाग्दैन भने नि, खालि एउटा कोही कुनै एरिया स्पेसिफिकमा पोलिटिक्स गर्नेको आफ्नो स्वार्थभित्र छ जस्तो लाग्छ।
केही व्यक्तिको स्वार्थ केही
यदि राजनीति भने त त्यहाँको पिपुलले त त्यसको सेवा पाउनु पर्यो नि, किनभने हामी त राजनीतिको मूल मोटो भनेको त जनताको सेवा हो नि, त्यो पनि देखिएन।
स्वीकार पक्कै पनि।
तर।